हे हम्फ्रे डेभिडको गाई जात्रा आइसक्यो, गाई जात्रा आइसक्यो, नेताहरूले देश लुटी खाइसक्यो, परो परो निर्माया चोरहरू खालकोमा।
लुट्न सके लुट कान्छा, लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट। अरू देशमा पाइँदैन नेपालमै हो छुट, ए नेता। अरू देशमा पाइँदैन नेपालमै हो छुट।
होइन होला, के हो?
नमस्कार, म उही तपाईँहरूको प्रसिद्ध खनाल हम्फ्रे डेभिड। आज तपाईँहरूमाझ गाई जात्रा लिएर आएको छु। यो भदौको गर्मीले मलाई चाहिँ उत्पातै पोलिरहेछ, तर कोहीलाई बिस्ताराले पोल्दो रहेछ, कोहीलाई जवानीले पोल्दो रहेछ। मलाई अचम्म लागेको कुरा, मैले गाउँमा एउटा बारुलाले एउटा मात्र गोलो लगाएको देखेको थिएँ, तर अहिले त एउटै भोटमा दुई दुईटा बारुलाको गोलो देख्नु परेको छ। भइगयो यस्ता गोलो पानीको खोलो कति देखियो देखियो। अब कुरा गरौँ नेताहरूको। उमेर हेर्दा 70 कटेर आफै कुन बेला चिप्लिने हो थाहा छैन, तर मर्ने बेला झुटा कुरा बोल्न हुन्न भन्ने नै थाहा छैन यी नेताहरूलाई।
बिल्कुल बिल्कुल।
कोही बाख्रा चोर छन्, बलात्कारी छन्, कोही सहकारी ठग छन्, कोही सुन तस्करी छन् त कोही हतियारा छन्। सबै अपराधीले देश चलाइरहेका छन्।
बिल्कुल बिल्कुल।
एउटै व्यक्तिलाई 10-10 पटक प्रधानमन्त्री हुनु परेको छ। बरु यी नेताहरूले खाएपछि हग्न बिर्सेनन्, तर कुर्चीमा बस्न बिर्सिँदैनन्। काल परे त्यही कुर्ची लिएर चर्पी जान बेर छैन। हाम्रो प्रधानमन्त्री सरी सरी अहिले त चलचित्रमा पनि अभिनय गर्नुभएको छ, ए सरी सुन तस्करी पनि गर्नुभएको थियो। हाम्रो नेताको शिक्षा हेर्दा 8 कक्षा फेल, शरीर हेर्दा दुवै किडनी फेल, अनि बानी व्यवहार हेर्दा 12 वर्ष जेल। यस्तै तरिकाले खेलिरहेका छन् राजनीतिको खेल। यस्ता नेताहरूका लागि मलाई एउटा मुक्तक फुरिरहेको छ। कब्जियतले दिशा गर्दा ढिलो आओस् तँलाई, पखालाले दिशा पनि गिलो आओस् तँलाई। कब्जियतले दिशा गर्दा ढिलो आओस् तँलाई, पखालाले दिशा पनि गिलो आओस् तँलाई। झुटो भाषण गर्दै देश लुट्ने तँ जस्तो लुटेरालाई, झुटो भाषण गर्दै देश लुट्ने तँ जस्तो लुटेरालाई, हग्दाखेरि फर्सी जत्रो पिलो आओस् तँलाई, हग्दाखेरि फर्सी जत्रो पिलो आओस् तँलाई। देशमा भएका सबै युवाहरूलाई विदेश पलायन गरेर आफू सत्तामा निदाएर बसिरहेछ। छिमेकी देश भारतले सीमा मिच्दा कानमा तेल हालेर बसिरहेछ। यस्ता नेताहरूको लागि मलाई फेरि अर्को एउटा मुक्तक फुर्यो। सँगै खेल्ने साथीहरू छुट्नुपर्छ अब, ड्युटी गरी काममा सधैँ जुट्नुपर्छ अब। सँगै खेल्ने साथीहरू छुट्नुपर्छ अब, ड्युटी गरी काममा सधैँ जुट्नुपर्छ अब। खोक्रो भाषण गरी देश लुट्ने यी नेताहरूका लागि कालो मोसो दली सबले कुट्नुपर्छ अब। कुट्नुपर्छ अब। यस्ता नेताहरूलाई कति भन्नु, पढाइ पढाइ पाठ 16 दुना 8 भने जस्तो। घरमा पालेको कुकुरलाई बरु नगर भनेको काम गर्दैन, तर यी नेताहरूलाई जति भ्रष्टाचार नगर भने उति नै भ्रष्टाचार गर्छ।
बिल्कुल बिल्कुल।
कोही भकभकाएर बोल्छन्, कोही के गरी बोल्छन्, कोही के गरी बोल्छन्। भइगयो, छोडिदिउँ यी नेताहरूको कुरा, जति गराए पनि लास्टाँ त्यही हो। यति भन्दै आजको चर्काचर्की गाई जात्राबाट म पनि बिदा हुन्छु। नमस्कार।
थोरै थोरै लागेको छ लाज मलाई, थोरै थोरै लागेको छ लाज मलाई, लागेको छ लाज, थोरै थोरै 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 लागेको छ लाज।